र गरममा चाहिँ एकदम शीतल जग्गा छ यहाँ मुनि, हेर्नुहोस् है। यसको
यसको छ तिम्रो 3800, 3800, तर हामी अलिकति डिस्काउन्ट गरिदिन्छ राम्रो क्वालिटीको।
3800, 3800 माछाहरू
यसमा।
इङ्ल्यान्डबाट आज चाहिँ है तपाईँको बोनी हुँदैछ है। आउनुहोस् ल।
ओ my God, म सक्दिनँ, उफ्रिन्छु।
लु यहाँ चाहिँ मेरो दाजु फलोवर्स है। दाजु कहाँबाट भन्नुभयो दाजु, यहाँ भनिदिनुहोस् त।
हामी कोप्चेबाट, सुदुङलाखा कोप्चेबाट।
नमस्ते साथीभाइ, फेरि न्यू डे न्यू भ्लगमा स्वागत छ तपाईँहरूलाई। आजको फेरि है स्याटरडेको अपडेट के कसो हुनेछ है, आजको दिनभरको भ्लग के कसो हुनेछ म तपाईँहरूलाई चाहिँ देखाउँदै जानेछु है। अनि अहिले भन्नुपर्दा चाहिँ म क्रुस डाँडाको त्यहाँ पुगेँ है, डेलो फाटकदेखि अलिकति माथिदेखिको भ्लग सुरु गर्दैछु है। अनि यी पुष्पमै हिँड्दैछ भटाभट है। आज म अलिक छिटो चाहिँ डेलो जाँदैछु है, झन्डै तपाईँको अहिले 9:30हरू भयो होला है। अनि तपाईँहरूलाई भन्नुपर्दा चाहिँ आजको वेदर चाहिँ यस्तो छ, हेर्नुहोस् है। अहिले चाहिँ चिसो हावा चलिरहेको छ है। यहाँ माथि क्रुस डाँडा, अनि यहाँनिर पुरा सफाइ अभियान चल्दो रहेछ है। क्रुस डाँडाको एरिया सफा गर्नु हुँदो रहेछ यहाँनिर है, एकदमै मजाले ए पुरा फाँडफुँड हुँदो रहेछ, यहाँ मैलाहरू जडाउँदो रहेछ। यहाँ मुनि चाहिँ बुद्ध पार्क सफा गर्नुभएको ए आमा धुवा भएको हेर पुष्पालाई। यहाँ तल बुद्ध पार्क है। यसो है तपाईँहरूले मेरो पेजलाई पनि है फलो गर्नुभएको छैन भने, पुष्प अनि मेरो पेजलाई पनि फलो गर्नुभएको छैन भने यसो फलो गरिदिनुहोस् है। अनि यसो म दिन डेली तपाईँहरूलाई डेलोको अपडेट अनि पुष्पसँगको अपडेट, हर्स राइडिङको अपडेटहरू म दिइरहनेछु है। तपाईँहरूले यसो माया अनि सपोर्ट चाहिँ एकदमै दिनुहुन्छ भन्ने आशा छ है। अनि हेर्दै गर्नुहोस् होला है मेरो ब्लग। आज यहाँदेखिको म डेलोसम्म के कसो हुनेछ है म ब्लग गर्दै जानेछु, देखाउँदै जानेछु है, हेर्दै गर्नुहोस् होला। पुष्पालाई अलिकति ग्याला अलिकति चाहिँ अलिअलि चाहिँ फटाफट कुदाउनु पर्छ, फेरि जिउ पनि तातिनु पऱ्यो नि त। रनिङ भन्दा चाहिँ अझै आएको गाडीहरू देख्दैन नि त। अब चाहिँ एकछिन स्टप गर्नु पऱ्यो अब पुष्पालाई है। पुष्प पनि उकालोमा है एकदमै दामी ग्यालप गऱ्यो है आज चाहिँ। अलिकति क्यामेरा चाहिँ हल्ल्यो होला है, खास मैले यो साइडबाट खिच्नुपर्ने है, डल्लै फुल क्लियर आउँथ्यो। यो साइडबाट अब दाहिने हात यता पऱ्यो है, त्यो भएर चाहिँ यताबाट खिच्दाखेरि चाहिँ अलिकति एन्टी लाइट परे जस्तो चाहिँ। हेर्दै गर्नुहोस् है। अब म तपाईँलाई डेलोको दृश्य देखाउने छु। ल साथीभाइ, अहिले चाहिँ म है डेलो पनि आइपुगेँ। अनि डेलो लजको अगाडि आइपुगेँ है। अनि हेर्नुहोस् है लजदेखि अगाडिको दृश्य है, यस्तो चाहिँ वेदर पनि आम्मामा क्या दामी। यसरी नै वेदर चाहिँ अहिले पनि एकदमै क्लियर छ है। यता पाइन ट्री क्याम्प साइट है यहाँदेखि मुनि। अनि यहाँ परै पुष्पा घाँस खान थालिहाल्यो है।
मजाले। त्यस्तो अहिले चाहिँ भिडभाड भएको छैन रहेछ है, अहिले चाहिँ खाली नै छ, कम्ती मात्रामा छ है टुरिस्टहरू। यो मुनि चाहिँ तपाईँको क्याम्प साइट, क्याम्पिङ एरियाहरू चाहिँ यहाँदेखि मुनि है, यहाँ देख्नु हेर्नुहोस् है। यहाँ तल बस्ने जग्गा हटहरू पनि छ मजाको है। पुरा गरममा चाहिँ एकदम शीतल जग्गा छ यहाँ मुनि, हेर्नुहोस् है। उसमा चाहिँ भटाभट घाँस खान थाल्यो। अहिले चाहिँ हर्स राइडिङहरू गर्ने छैन है, अब बिस्तारै आउनु सक्छ है। अनि यहाँनिर हाम्रो यहाँ सञ्जीव दाजुको दोकान चाहिँ खोलिएको छैन है। अनि यहाँ भाउजूले चाहिँ अहिले दोकान लाउँदो रहेछ है। भाउजू भर्खर आउनुभएको, रोशन दाजु चाहिँ पनि पुगेको छैन रहेछ है।
भएको छैन।
भटाभट भाउजूले दोकान लाउँदैछ है। अनि जिते दाजुले चाहिँ दोकानहरू लगाइसकेछ है। सोपिसको दोकानहरू घन्टी बजाउँदैछ, कन्डाराङ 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 गर्दै घन्टी। जिते चाहिँ कस्तो बिहानै घन्टी बजाएको,
यो घन्टी चाहिँ महँगो खालको है भाइ, तर एकदम राम्रो साउन्ड छ।
कति हो त्यो घन्टी चाहिँ?
घरतिर लगाएको चाहिँ एकदम राम्रो।
दाम चाहिँ कति यसको?
यसको छ तिम्रो 3800, 3800।
3800, 3800 मात्र लु।
तर हामी अलिकति डिस्काउन्ट गरिदिन्छ। राम्रो क्वालिटीको। यसमा दुईवटा क्वालिटी हुन्छ, एउटा प्लेन हुन्छ, त्यो ग्रिप गरेको साउन्डको लागि
आएर तपाईँहरू लान सक्नुहुन्छ है, डिस्काउन्ट पनि पाउनु हुने रहेछ।
राम्रो छ। अब मेरोमा दुई पिस छ अहिले, सक्यो।
खालि 2 पिस, कति पिस?
20वटा थियो, सक्यो।
20वटामा खालि रहेको छ।
20वटामा दुई पिस छ। अब यो सकेपछि अर्को नेक्स्ट इयर मात्रै आउँछ, 26 लास्टमा आउँछ।
ल आएर अब चाहिँ छिटो छिटो तपाईँहरू आएर है यो लान सक्नुहुन्छ।
हेर्नुहोस् न, साउन्ड मात्रै हेर्नुहोस् न, बेस्ट छ होइन।
लु साउन्ड लगाइदिनु त, साउन्ड बजाइदिनु त,
यो घरमा चाहिँ राम्रो गुड लक साउन्ड हो यो मेलोडी।
जाडामै बनाइदिनु त, जाडामै बनाइदिनु।
झ्याङ्गा बजेर राम्रो सुन्दैन यो, यसको टाइमिङ एयर टाइमिङ हुनुपर्छ, हावाले बज्नुपर्छ।
ए हावाले बज्नु पऱ्यो
एयर टाइमिङमा चाहिँ राम्रो सुन्छ।
भनेपछि अन्त घरभित्र हावै नचल्ने छ भने चाहिँ ए बाहिर
होइन घरभित्र होइन, यो बाहिरको, बाहिर यो बाल्कनी हुन्छ नि, हाइटमा हुन्छ नि, यो स्ल्याबको माथि त्यो उयसतिर लाउने राम्रो हो।
अन्त ए ल खालि 3800, त्यसमा पनि डिस्काउन्ट पायो।
त्यसमा अलिकति डिस्काउन्ट पाइहाल्छ।
ल ल लानुहोस् है तपाईँहरू आएर। ल भ्यू चाहिँ अहिले एकदमै है, दिन डेली नै भ्यू चाहिँ एकदमै राम्रो छ है हाम्रो डेलोको। एकदमै हाम्रो जग्गा पनि भ्यू पोइन्टै हो यहाँनिर है, यहाँ माथि भ्यू पोइन्ट। अनि हिमालयन गोर्खा ट्रेडिसनल ड्रेस पनि बोनी भएछ है यहाँ भाउजूको। ल अब अलिक दिनमा चाहिँ एजिलियाहरू पनि मजाले फुलेपछि चाहिँ एकदमै रमाइलो हुन थालिहाल्छ है। अब बिस्तारै जाडोहरू पनि सुरु हुँदैछ। आज निकै नै चिसो छ। पुष्प पनि भटाभट खाएको खाएको छ यहाँनिर, हेर्नुहोस्। लु हेर्दै गर्नुहोस् है। लु अहिले आजको पनि है बोनी मैले सुरु गरेँ है। अनि यो चाहिँ नेक्स्ट राउन्डमै हेर्नुहोस्।
Yay!
आज चाहिँ गेस्ट छ डाइरेक्ट तपाईँको है इङ्ल्यान्डको। So you are from England no?
Yes.
Okay, इङ्ल्यान्डबाट आज चाहिँ है तपाईँको बोनी हुँदैछ है। What is your name?
Yeah, is it fun?
What is your name? Yeah, Livia.
Levi.
Okay, how is it Livia? Good, good.
Good. Is it fun?
Okay,
Good fun? Right, hold on tight. I'll just take a video.
yeah, okay sir. ल भिडियो गर्नुहुन्छ अरे है, उहाँ चाहिँ अगाडि जानुभयो है। हेर्नुहोस् है, सानो सानो नानीहरू यति मजाले इन्जोय गर्नुहुन्छ है। जति पनि बाहिरबाट आउनुहुन्छ है टुरिस्टहरू, एकदमै मजाले horse राइडिङको enjoy, प्याराग्लाइडिङको enjoy गरेर जानुहुन्छ है।
Levi, what do you say? Hello.
हेर्नुहोस् है, मजाले इन्जोय गर्नुहुँदैछ। उहाँहरू चाहिँ इङ्ल्यान्डबाट हुनुहुँदो रहेछ है। एकदमै मजाले अघि
Yay, you're holding on tight.
फर्स्टमा पनि सानो नानी चढेको थियो है उहाँहरूकै।
Is it really fun? Do you like horse riding?
अनि सेकेन्ड Round हो यो चाहिँ।
Yeah?
ल हेर्दै गर्नुहोस् है।
We'll take a nice picture here, okay?
You like it? Okay.
Can we stop for a picture here, please?
नमस्कार, भयो।
Sir that side one take photo. Okay okay.
Yeah. Eva, hold on tight.
यो एरिया चाहिँ राम्रो भ्यू छ नि त है, सबैलाई म यहाँ फोटोहरू पनि खिचाइदिन्छु है। अनि यो ब्याकग्राउन्ड राम्रो छ नि त, अझै तपाईँको अहिले क्लाउड लागेर अलिकति
Say cheese. Say Pushpa.
राम्रोसँगले देखेको छैन है, नभए चाहिँ लजदेखिको ब्याक साइड चाहिँ एकदमै राम्रो भ्यू छ है।
Eva. Eva. Let's go.
Okay sir जान।
Yeah, done.
Okay Eva Eva bye bye.
Thank you. Is that nice? Hold on tight. This bit's a bit bumpy. Yeah, a bit bumpy.
ल हेर्दै गर्नुहोस् होला है। Horse riding sir.
Okay.
Okay Eva Eva Eva
You lucky boy. Eva.
Eva bye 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 bye.
Say thank you.
Thank you.
Okay you welcome.
Right, we need to give him 300 now.
Yeah sir. ल हर्स राइडिङ चाहिँ भटाभट अहिले चाहिँ सुरु भयो है, झन्डै तपाईँको 12 बज्नु लाग्यो है। त्यो भएर चाहिँ अहिले चाहिँ एकदमै बिस्तारै तरिकाले भिड छ है। हेर्दै गर्नुहोस् होला, म तपाईँहरूलाई भिडभाड पनि देखाउँछु है। अगाडि पवनदीप जाँदैछ। आमामा हेर्नुहोस् त वेदर कति दामी। यहाँबाट त म तपाईँहरूलाई सधैँ सधैँ देखाइ नै रहेको हुन्छ है। ए पवन जाँदैछ, पवन जाँदैछ अगाडि अगाडि हेर्नुहोस् है। अनि पछि पछि चाहिँ यहाँ पुष्पा हिँडिरहेको छ है। रोकै एकछिन, म जान्छु अगाडि। यता आउनेहरू बटाबट आएको आएकै छ, जानेहरू गएको गएकै छ है। अघि चाहिँ तपाईँहरूलाई मैले एकदमै खाली देखाउँदै थिएँ है, अहिले हेर्नुहोस् है ट्राम्पोलिनहरू पनि लागेको थिएन, अहिले चाहिँ लागेर यी नानीहरू मजाले इन्जोय गर्नु थाल्यो है। हेर्नुहोस् है भटाभट भिडभाड सुरु भइगयो है। माथितिर पनि गीतहरू मजाले बज्नु थाल्यो। हेर्नुहोस् ल, हेर्नुहोस् भिडभाड एकदमै, दोकानहरू चाहिँ भिडभाडै छ। फेरि आयो है पुष्पा, फेरि आयो है पुष्पा।
यसमा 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 गर्दा कि भाइले
150
के गर्दा भिडियो
होइन नि, उता उता भनेको मैले तपाईँलाई होइन, पछाडि पछाडि।
होइन, तपाईँले यसमा भिडियो बनाउनुहुन्छ?
अँ
कति पऱ्यो यसलाई?
के
यसमा भिडियो बनाएको
पर्दैन पैसा होइन, यो त मैले भ्लग गरेको भिडियो दिने भिडियो होइन नि। अगाडि छ तान्ता,
कुनमा गर्ने भाइले?
कुनमा गर्नुहुन्छ तपाईँको इच्छाले चढ्नुहोस्।
कुनमा सही रहेछ भन्नु तपाईँ भन्नु।
यही ठुलो गर्नु दुईजना, ठुलोमै गर्नु।
ठुलोमा ल
ल भाइ मजा आयो भाइ, ल ल ल
मजा आइदियो, मजा आइदियो।
हुन्छ, चढ्नुहोस् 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 फटाफट।
ल यहाँ भाइले पहिला।
ल आउनुहोस्।
रेजिना चढ्ने होइन
ल फर्स्ट राइड कसले गर्नुहुने?
नन्द होला।
सेल्फ राइड गर्नुहुने?
हजुर सेल्फ त I can.
सेल्फ राइड होइन, म छु नि गाइड
पुष्पमा चाहिँ है आज म पनि राइडिङ गर्नु आँटेको छु। भाइको नाम त के पो?
विशाल।
विशाल है।
हजुर
ए अँ
यहाँ दिदी आउनुभएछ है, सुजिता दिदी है।
दिदी है खतरा छ।
यहाँ दिदी चाहिँ अब पुष्पामा राइड गर्नु आँट्नु भएको छ।
पनि
दिदीले अस्तिदेखि हजुर कमेन्ट गर्नुहुँदै थियो है, दिदीले आज म सिकाउँदै गराइदिनेछु।
मलाई चाहिँ सिकाउ ल। अँ
कन्टिन्यू भ्लग गर्दै जानेछु, तपाईँले पनि गर्नुहोस् है ल।
ल ल ल फर्स्टमा चाहिँ अब नन्द नन्द अब डराउँदै चढ्दैछ, कसरी चढ्नुपर्छ भन्नुहोस् त फेरि मलाई।
लु तपाईँ ल टर्न गर्नुपर्छ खुट्टालाई बाइकमा जस्तै ल।
ओके डर लाग्छ हौ, डर लाग्छ।
हजुर डर गयो कि त जितेँ।
जय बजरङ्ग बली। फिर तो जीत ही लेंगे।
तपाईँलाई म गाइडै गरिदिन्छु नि त त्यसो भने ल।
ओके कहाँनिर हाल्नुपर्छ?
लु खुट्टा हाल्नुहोस्, यहाँनिर हाल्नुहोस्।
अच्छा हजुर मेरो पनि गरिदिनुहोस् न, बोक्नुको घाँडोले कि है।
ल यहाँ दिदीले गर्नुभयो फर्स्ट एक्सपिरियन्स कस्तो लाग्यो तपाईँलाई?
एकदमै दामी।
सेकेन्ड एक्सपिरियन्स यहाँ दिदी सुजिता दिदी है, म दिदीको भ्लग हेरिरहन्छु है।
म त एकदम हेलमेट लगाएर है, हेलमेट त झरेको छैन मेरो अस्ति।
दिदीले पनि मलाई कमेन्ट गर्नुभएको थियो, आज म सेल्फ राइड सिकाउँदै गराउने छु। भाइ एकछिन पक्रिदिनुहोस्,
मेरो फोन दिनुहोस् न भाउजू। ए
दुईवटा खुट्टाले किक गर्नुपर्छ ल भुँडीमा।
भुँडीमा एकैचोटि
हजुर गर, अँ दुईवटा खुट्टाले एकैचोटि किक गर्नुपर्छ। लु किक गर्नुहोस्।
एकछिन है ल रेजिना एकछिन ल, यो सेट गर्छु कि त्यहाँ
तपाईँ नि सँगसँगै हिँड्नु सक्नुहुन्छ?
सक्दैन होला।
अहिले तपाईँले पनि त्यहीँबाट आउँदाखेरि गर्नुहोस् ल भिडियो, अहिले पज गरिराख्नुहोस्। अब म चाहिँ फुल भिडियो गर्नेवाला छु हो यहाँ दिदीको। अब ल किक गर्नुहोस् दिदी, दुईवटा खुट्टामा जोड, भुँडीमा भुँडीमा छक्कै लेभलमा।
त्यो क्यामेरा अन गर्नै राख ल नभए ल। ओइ अगाडि कि पछाडि? यसरी
पुष्पा मुभ। लु किक गर्नुहोस्, राइट लेफ्ट बाइककै जस्तो हो ल। ल किक गर्नुहोस्, किक गर्नुहोस्, किक गर्नु, गर्नुहोस् गर्नुहोस्। पुष्पा
चल पुष्प।
यो नि तपाईँको नि यो कुर्कुच्चाले राख्नुपर्छ, यहाँनिर यहाँ राख्नुपर्छ। ल बुझ्नुभयो?
ए हुन्छ हुन्छ, यस्तो। ए
अँ दुईपट्टि। तपाईँलाई साइडल लामो भएको छैन है? ठिकै छ साइडल? तलको खुट्टाको ठिकै छ?
त्यही भएर चाहिँ मलाई नउयो भएको। ठिकै छ ठिकै छ।
ठिकै छ है। ल के गर्नुहोस्।
First experience. Wow,
आउनुहोस् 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 आउनुहोस्। यसरी है दिदी सिक्नुपर्ने चाहिँ, बुझ्नुभयो?
सिक्नु पर्ने त्यही त है,
हजुर डराउँदै हो सिक्नुपर्ने चाहिँ। ल अँ नभए कहाँ मजा आउँछ त है।
डर त राख्नै पर्यो नि हौ। पुष्प नलडाउनुहोस् है पुष्प मलाई।
लडाउँदैन लडाउँदैन, किक गर्दै आउनुहोस् है दिदी।
चल मेरी पुष्प।
घोडाको नि एक्सिलेटरै किक हो, बुझ्नुभयो?
ए ओके ओके।
राइट लेफ्ट त्यो दोरी तपाईँलाई म जुन चाहिँ बेल्ट देख्छु नि त्यही हो।
अँ
ल के गर्नुहोस् अलिक, अब चाहिँ अलिकति स्पिडमा आउनुहोस् ल।
ओ my God, म सक्दिनँ, उफ्रिन्छु। पुष्प बिस्तारी
पुष्पा क्याटवक क्याटवक।
क्याटवाक अरे पुष्प।
अगाडि हेर्नुहोस्, तपाईँले घोडालाई ध्यान नदिनुहोस् ल अगाडि, नभए डर लाग्छ नि तपाईँले घोडालाई हेरिरह्यो भने त। के गर्दै आउनुहोस्।
Regina, where are you?
यहाँ कता हुनुहुन्छ?
कता गयो?
लो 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 आउनुहोस् छिटो, भिडियो गर्नु।
ढिलो नगरौँ न। चल पुष्प।
लो एक्सक्युज मी म्याडम, थोडा घोडा आएर पछि साइड दिजिए।
आमा पुष्पले मार्नु थाल्यो नि हौ।
एकछिन ब्रेक गर्नुहोस्, तान्नुहोस् उँभो जोडले, उँभो तान्नुहोस्। अँ ल नानीहरू जाइहाल्नुहोस् जाइहाल्नुहोस्, आउनुहोस्। ल ल आउनुहोस् आउनुहोस्, के गर्नुहोस् के गर्नुहोस्।
म बेसी हिर्का अब हिँडिरहेछ, कहाँ गर्नु
ए फेरि भाँडावाला कहाँबाट आइपुग्यो? 150 madam only. के गर्नुहोस् के गर्नुहोस् के गर्नुहोस् म्याडम, साइड साइड साइड।
अझै
लु रोक्नुहोस् त, फोटो खिच्नुहुन्छ होला नि त होइन? हेलो हेर्नुहोस् अन्त गर्नुभयो त अन्त राइट, अन्त यसरी त हो होइन गर्नुपर्ने।
अब दुई तिनपल्ट आयो भने त पर्फेक्ट हुँदो रहेछ।
अँ आउनुहोस् न ल।
दुई तिनपल्ट आयो भने पर्फेक्ट हुँदो रहेछ भने फोटो खिच्ने बेला अब। पुष्प
ल बिस्तारै झर्नुहोस् है,
thank you Pushpa,
ल बिस्तारै झर्नुहोस्। ल अब भनिदिनुहोस् के कस्तो लाग्यो आज पुष्पाको राइड?
एकदम दामी लाग्यो है। फर्स्ट एक्सपिरियन्स मेरो, सक्ने रहेछ है।
हजुर
मलाई डर चाहिँ लाग्यो फर्स्टमा चाहिँ हो।
सिक्नु सक्ने रहेछ है।
भाइलाई पनि thank you. अनि भाइको के भन्छ पेजलाई है सबैजनाले फलो गरिदिनुहोस्, लाइक comment share.
हुन्छ, thank you The, thank you. ल Okay, फेरि आउँदै गर्नुहोस् है यसरी है सिक्नुपर्ने।
Bye bye, thank you. ल आउँछु म, एकदम एक्सपिरियन्स हुनुपर्नेछ भने।
ल हुन्छ म्याडम जी आइए। कौन चढेका? ल यहाँ चाहिँ मेरो दाजु फलोवर्स है। दाजु कहाँबाट भन्नुभयो दाजु? यहाँ भनिदिनुहोस् त।
हामी कोप्चेबाट, सुदुङ लाखा कोप्चेबाट।
दाजु कोप्चेबाट आउनु भएको है।
हजुर,
डल्लै फ्यामिली दाजुको आज पुष्पामा चढे। हेर्नुहोस् यो पुष्पामा है राइड गर्नुभयो।
दामी भाइ, एकदमै दामी। हाम्रो भ्लगर भाइ चाहिँ एकदमै A1 मान्छे।
हुन्छ दाजु, thank you. दाजु तपाईँको रेस्टुरेन्ट कहाँ भन्नुभयो, यहाँ भनिदिनुहोस् न।
मेरो चाहिँ उयो रिट्रिट छ कि कोप्चे सुदुङ लाखामा, तपाईँहरू यसो आउनु सक्नुहुन्छ।
हजुर हजुर
त्यहाँ ढुङ्गाको यसो बनाइदिएको छु मैले हो, ढुङ्गाको तपाईँहरू है आए।
हजुर हजुर, होमस्टे पनि होला।
होमस्टे एकदम।
ल दाजुको चाहिँ होमस्टे है, रेस्टुरेन्टहरू रहेछ है, तपाईँहरू गएर भिजिट गरिदिनुहोस् है, कोप्चेमा रहेछ। अनि दाजुको चाहिँ नम्बर पनि दिनुहोस् न मलाई।
नम्बर चाहिँ मेरो 8967752334।
हजुर ओके हुन्छ। ल यो नम्बरमा चाहिँ कन्ट्याक्ट गरेर जान सक्नुहुन्छ है तपाईँहरू। अनि दाजुको चाहिँ कोप्चे के भन्नुभयो?
कोप्चे सुदुङ लाखा।
कोप्चे सुदुङ लाखामा रहेछ है रेस्टुरेन्ट, तपाईँहरू गएर ए हुन्छ हुन्छ, तपाईँहरू यसो भिजिट गरिदिनुहोस् है जाँदाखेरि दाजुहरूको।
पिक्चर पनि म सेयर गरिदिन्छु।
भाइ गाडी एकछिन पक्रिँदैन। ल ले आऊ बाबु, मजा आयो। एकछिन चाहिँ म यहाँनिर।
बाई। हुन्छ, धेरै धन्यवाद। ल
हुन्छ हुन्छ
कति भयो मेरो? जिपे गरिदिन्छु नि।
हुन्छ। अन्त दाजु राइड कस्तो लाग्यो आज पुष्पामा? तपाईँले हेरिरहनु हुँदो रहेछ है।
दामी। म एकदम भ्लग चाहिँ भाइको एकदमै कन्टिन्यू नै जस्तो नै हेर्छु हो।
हजुर
अन्त एकदमै राम्रो लाग्यो राइड।
हजुर हजुर,
हाम्रो एकदम भ्लगर भाइसँग झन् एकदमै एकदमै राम्रो भन्नु पऱ्यो, एकदमै राम्रो रमाइलो राइड.
हुन्छ हुन्छ हुन्छ, thank you दाजु, thank you, फेरि आउनुहोस् है।
Thank you, thank you, thank you. Okay.
लु साथीभाइ अहिले है 4:30को दृश्य यो चाहिँ हेर्नुहोस् है। यहाँ परै दोकानहरू पनि बन्द हुन थाल्यो है, घोडाहरू पनि यहाँ आफ्नो आफ्नो धुनमा छ। अहिले चाहिँ एकदमै टुरिस्टहरू लोकलहरू पनि एकदमै कम्ती भयो है। अनि हेर्नुहोस् आफ्नो आफ्नो धुनमा घोडाहरू पनि खाइरहेको छ है। आज चाहिँ निकै नै बिजी हुनुले गर्दा है मैले मैले दिउँसो चाहिँ है भ्लग गर्नु त्यस्तो पाइनँ है। अब तपाईँहरूलाई अलिक फ्री हुनु भने चाहिँ म डेलोको अपडेट दिने थिएँ है मजाले। अब जति छ है मैले अब तपाईँहरूलाई देखाइ नै रहेको छु है। अनि हेरेर है आजको भ्लग है के कस्तो भयो, अनि तपाईँहरूलाई है मन पऱ्यो भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनुहोस् है। अब हाम्रो पनि बिस्तारै घर जाने बेला भयो। अनि यहाँ परै पुष्पाले पनि घाँस खाइरहेको छ, यहाँ लस्सीदेखिको ब्याक साइडमा बाँधिरहेको छु पुष्पालाई। ल अहिलेको दृश्य हेर्नुहोस् है, पुरै फग भइरहेको छ डेलोमा है। ए यस्तो छ है। ल ओके बाई बाई साथीभाइ, फेरि भेटौँ है नयाँ भ्लगमा। हेर्दै गर्नुहोस् होला है विशाल राई पेज अनि विशाल राई भ्लग युट्युबमा है। कमेन्टहरू चाहिँ गर्नुहोस् है, भ्लगहरू यसो हेरेर कमेन्टहरू चाहिँ गरिदिनुहोस् है। Okay bye bye.